काठमाडौँको मेयरको जित, धरानको मेयरको जित, हैन, गोपाल हमालको जित, यी सबैले के हो त पूर्वदेखि पश्चिमसम्म हैन यो सेन्टिमेन्ट फैलिएर गयो, यो विचार फैलिएर गयो भन्ने कुरा देखाएको छ। र यस्तै गरेर के हो त आफ्नो जीवनभर अभियन्ताको रूपमा देश समाजको सेवा गरिरहेका लाइफ टाइम अभियन्ताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन् भनिसके पछाडि ती र त्यस्ता व्यक्तिहरूको चाहिँ कुनै भिजन छैन भन्ने र दलमा चापिएर सेप्रिएर हैन दलको दाम्लोले बाँधेर हैन यसपालि नआए अर्को पालि, अर्को पालि नआए कुनै अर्को पालि, मेरो पनि पालो आउला भनेर दलको ढोका ढुकेर बसेका मान्छेहरूको चाहिँ भिजन हुने हैन र यी र यस्ता अब्बल उम्मेदवारहरूको चाहिँ भिजन नहुने भन्ने तर्क पुष्टि हुन सक्दैन। अहिले भएका प्रतिस्पर्धी दलहरूलाई हराएर स्वतन्त्र र गैरदलीय मान्छेहरूलाई हैन उम्मेदवारहरूलाई जिताएर स्थानीय तहमा ल्याउनु जरुरी भएको छ।
अब
ती पार्टीहरूको भ्रष्टताले गर्दाखेरि देश आज यो थला परेको छ कि उनीहरूमा चाहिँ के हो त, उनीहरू चाहिँ अराजक होइनन् र उनीहरू त अराजकका पनि बाउ हुन् हैन। बरु के चाहिँ अपेक्षा गर्न सकिन्छ भन्दाखेरि ती दलीय संरक्षणमा भएको हुनाले गर्दाखेरि मैमत्ता हात्ती जसरी के हो त भन्दाखेरि उनीहरू चाहिँ पब्लिकले के हो त भन्दाखेरि हेपेर गएका छन्। तर स्वतन्त्रहरू जो जितेर आउँछन् फेरि पनि के हो त भन्दाखेरि उनीहरूलाई कुनै दलले चाहिँ समर्थन नगर्ने, कुनै दलले सपोर्ट नगर्ने, कुनै दलले उनीहरूले गरेको गल्ती कमजोरीमाथि ढाकछोप नगर्ने हुँदाखेरि उनीहरू चाहिँ के भन्दाखेरि दलीय उम्मेदवार भन्दा उनीहरू बढी के हो त भन्दाखेरि जनताप्रति उत्तरदायी हुनुपर्ने हुनाले गर्दाखेरि स्वतन्त्रबाट जितेर आएका उम्मेदवारहरू अराजक छन् या अराजक हुन्छन् भन्ने कुराको कुनै पुष्ट्याइ हुनै सक्दैन। स्वतन्त्रहरूले जित्नुपर्छ भन्नुको अर्थ चाहिँ लोकतन्त्रलाई अझ बलियो गर्नको लागि हामीले चालेको प्रयत्न हो। विशेष गरेर बहुदलीय लोकतन्त्रलाई जहाँ जहाँ एक्सेप्ट गरिएको छ संसारभरि ती ठाउँहरूमा चाहिँ उनीहरूले दलीय प्रतिस्पर्धाको बीचबाट अभ्यास गर्दै जाँदाखेरि जुन प्रकारको असहजता र सामाजिक विखण्डन उनीहरूले आफ्नो राजनीतिमा या चाहिँ के हो त भन्दा आफ्नो राष्ट्रमा बेहोरे, त्यो पाठसहित उनीहरूले चाहिँ बहुदलीय लोकतन्त्रमा पार्टीहरूले निर्वाह गर्ने भूमिका भनेको सदनमा र केन्द्रीय सरकारमा, प्रदेश सरकारमा हो। तर स्थानीय तहमा चाहिँ घर दैलोको सरकार भएको हुनाले सबैजना मिलेर जानुपर्छ र स्वतन्त्र र गैरदलीय मान्छेहरूको प्रतिस्पर्धाको बीचबाट लोकतन्त्रको अभ्यास गर्ने चलन छ। तर हाम्रो देशमा चाहिँ स्थानीय तहसम्म पनि हैन राजनैतिक पार्टीहरूले आफ्नो कार्यकर्ता भर्तीको तहको रूपमा स्थानीय तहलाई लिइरहेको हुनाले गर्दाखेरि हामी गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूलाई मिलाएर उहाँहरूको बीचमा सहमति गराएर यति बेला काङ्ग्रेस र कम्युनिस्ट या प्रचलित के हो त भन्दाखेरि जति पनि राजनीतिक पार्टीहरू छन् उनीहरूको विकल्पको रूपमा स्वतन्त्र उम्मेदवारलाई जिताउने अभियानमा छौँ हामी।
तपाईँले जुन पृष्ठमा भन्नुभयो नि, जस्तो स्वतन्त्रहरूले चाहिँ जिताउने त्यस्तो खालको अभ्यास छ विभिन्न देशहरूमा भन्नुभयो, जुन चाहिँ लोकतन्त्र चाहिँ असफल भएको त्यसपछि र स्वतन्त्र अथवा गैरदलीय परम्परा चाहिँ त्यो देशमा अभ्यास भएको डेमोक्रेसीको रूपमा भन्नुभयो, त्यो चाहिँ कुन कुन देश हो जसले अभ्यास गरिराखेको थियो, अभ्यास गरेर असफल भएको थियो र सफल भयो?
अब हेर्नुहोस्, अहिले तपाईँले सरस्वती भन्दाखेरि हाम्रो मान्छेहरूले, आम नेपालीहरूले सुनेको होइन, चिनेको र धेरै सुन्ने भनेको चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ भारत, चीन र अमेरिका हो होइन। यी मध्येमा अब चीनको राजनैतिक सिस्टम अलिक फरक खाले सिस्टम हो होइन, तर लोकतान्त्रिक के हो त भन्दाखेरि सबैभन्दा ठुलो लोकतन्त्र भन्ने भारतमा पनि स्थानीय तहमा गैरदलीय स्वतन्त्रहरूकै बीचको प्रतिस्पर्धा हुन्छ।
फरक भयो, कुरै नगरौँ होइन।
त्यहाँ कुनै पार्टीले के हो त भन्दाखेरि स्थानीय तहमा उम्मेदवार उठाउन पाउँदैनन् होइन। र अमेरिकामा पनि संविधानमै त्यो व्यवस्था छ।
संविधानमै त्यो व्यवस्था छ।
र हाम्रो यति बेलाको के हो त भन्दाखेरि माग, लडाईँ, सङ्घर्ष या हाम्रो अभियान पनि के कुरा हो भन्दाखेरि निर्वाचन कानुनलाई संशोधन गरेर निर्वाचन कानुनमै यो व्यवस्था गर्नुपर्छ कि स्थानीय तहमा दलहरू लड्न पाउँदैनन् भन्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। तर के कुरा हो भन्दाखेरि यहाँका काङ्ग्रेस कम्युनिस्टहरू, यहाँका के हो त भन्दाखेरि राजनीतिक दलहरू त्यो सहज ढङ्गले मान्ने परिस्थितिमा छैनन्। त्यस कारणले गर्दाखेरि यति बेला चाहिँ जुन जुन ठाउँमा स्थानीय निकायको अथवा स्थानीय तहको चुनाव हुँदैछ ती ठाउँहरूमा स्थानीय तहमा चाहिँ स्वतन्त्रहरूले जित्नुपर्छ भनेर अहिले उम्मेदवारी दिन चाहिरहेका उम्मेदवारी दिने स्वतन्त्रहरूको बीचको समन्वय गरेर उनीहरूकै सहमतिमा उनीहरू बीचबाट एकजना स्वतन्त्रलाई सर्वसम्मत गर्ने र स्वतन्त्रलाई भोटिङ गर्ने जुन चाहिँ के हो त भन्दाखेरि मनसाय भएका जति पनि मतदाताहरू छन् उनीहरूको मतलाई न्याय गर्दै होइन स्वतन्त्रलाई जिताउने र यति बेला के हो त भन्दाखेरि दलीय प्रतिस्पर्धा गरिरहेका र आफ्नो कार्यकर्तालाई स्थानीय तहमा भर्ती गर्नको लागि तल्लीन राजनीतिक पार्टीहरूलाई हराउने अभियानमा हामी लागिरहेका छौँ।
अब यो अहिलेसम्म त 2047 सालदेखि यहाँसम्मको अभ्यास हेर्दाखेरि पहिला वडा र गाविस थियो, अहिले त्यो परिवर्तित भएर चाहिँ वडा र गाउँपालिका अथवा नगरपालिका भएर आएको छ होइन। एकैचोटि जनताले जुन खालको जनताले अभ्यास गरिराखेको थियो, एकैचोटि स्वतन्त्रहरूलाई चाहिँ जिताउनुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि अथवा स्वतन्त्र केही व्यक्तिहरूले विभिन्न ठाउँमा जितिरहँदाखेरिको अवस्थामा पछिल्लो समयमा दलको केही ठुल्ठुला नेता भनाउँदाहरूले जसले नेतृत्व गरिराखेका छन् उनीहरूले चाहिँ स्वतन्त्र भन्ने शब्द चाहिँ अराजकता हो, यिनीहरूसँग कुनै मिसन भिजन छैन भन्ने खालको भाष्य निर्माण उहाँहरूले गरेको र तपाईँहरूलाई त्यो आरोप लागेको देखियो। यसको बारेमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो चाहिँ कस्तो भयो भन्दाखेरि लोकतन्त्र चाहिँ निरन्तर अभ्यासबाट परिष्कृत हुँदै जाने हो। हाम्रो लोकतन्त्रमा हामीले 46 सालबाट यता जुन गाविसहरूको के हो त भन्दाखेरि निर्वाचन गऱ्यौँ, अहिले नगरपालिका, गाउँपालिका र वडाहरूको निर्वाचन भइरहेको छ। निरन्तर रूपमा अभ्यास गर्दै जाँदाखेरि होइन आम मान्छेहरूले अनुभूत के गर्न थाले त भन्दाखेरि यो घर दैलोको सरकार भनेको सधैँ सबैको लागि साझा हुनुपर्छ। कुनै एउटा दलको मान्छे जित्दा प्रतिस्पर्धाको बिचबाट जितेर जाँदाखेरि प्रतिस्पर्धी अर्को दलको कार्यकर्तालाई, अर्को दलको के हो त भन्दाखेरि मतदातालाई समेत के हो त भन्दाखेरि सामान्य सिफारिसमा समेत होइन अप्ठ्यारो महसुस भइरहेको होइन हो।
माइनस गरिदिने
जितेर जानेहरूले के भन्दाखेरि मलाई भोट हालेको थिइस्, मलाई त्यति बेला मेरो विरुद्धमा लाग्यो होइनस् भन्ने ढङ्गले दुःख दिएको होइन। यी सबै के हो त भन्दाखेरि चाहिँ परिघटना भइसके पछाडि, हजुर, त्यो परिघटना भइसके पछाडि बिस्तारै समाजले के बुझ्दै गयो त भन्दाखेरि स्थानीय तह जहाँ आधारभूत सेवा लिनुपर्छ त्यो ठाउँमा चाहिँ दलीय प्रतिस्पर्धा हुनु हुँदो रहेछ, दलीय प्रतिस्पर्धाभन्दा बाहिर भयो भने सहज हुनु रहेछ भनेर स्थानीयले बुझ्दै गए भन्ने हो।
अथवा फ्याक्सन आयो के अरे समाजमा होइन।
र त्यो बुझ्दै गए भन्ने कुराको उदाहरण चाहिँ के कुरा हो भन्दाखेरि काठमाडौँको मेयरको जित, धरानको मेयरको जित, होइन गोपाल हमालको जित, यी सबैले के हो भने पूर्वदेखि पश्चिमसम्म होइन यो सेन्टिमेन्ट फैलिएर गयो, यो विचार फैलिएर गयो भन्ने कुरा देखाएको छ। र यस्तै गरेर के हो त भन्दाखेरि अन्य देशहरूले पनि जसले के हो त भन्दाखेरि यो चाहिँ स्थानीय तहलाई गैरदलीय र स्वतन्त्र होइन संविधान त बनाए या चाहिँ के हो त निर्वाचन कानुनबाट बनाए, कसैले त्यो स्थापनाकालमै बनाए संविधानमा व्यवस्था गरेर, कसैले लोकतन्त्रको अभ्यास गर्दै जाँदाखेरि होइन हाम्रो जस्तै के हो त भन्दाखेरि समस्याहरू झेल्दै जाँदाखेरि चाहिँ उनीहरूले पछि गएर परिमार्जन गरे।
तर जुन अराजकता हुन्छ र भिजन हुँदैन भन्ने जुन आरोप छ नि त फेरि स्वतन्त्रहरूलाई अथवा गैरदलीय व्यक्तिहरूलाई गर्दाखेरि
त्यसो भए हाम्रो देशको राजनीतिक पार्टीहरू होइन जसको यति बेला यति धेरै के हो त भन्दाखेरि बेइमानीको चर्चा भइरहेको छ होइन, जस ती पार्टीहरूको भ्रष्टताले गर्दाखेरि देश आज यो थला परेको छ, के उनीहरूमा चाहिँ के हो त उनीहरू चाहिँ अराजक होइनन् र? उनीहरू त अराजकका पनि बाउ हुन् होइन। बरु के चाहिँ अपेक्षा गर्न सकिन्छ भन्दाखेरि ती दलीय संरक्षणमा भएको हुनाले गर्दाखेरि मैमत्ता हात्ती जसरी के हो त भन्दाखेरि उनीहरू चाहिँ पब्लिकले के हो त भन्दाखेरि हेपेर गएका छन्। तर स्वतन्त्रहरू जो जितेर आउँछन् फेरि पनि के हो त भन्दाखेरि उनीहरूलाई कुनै दलले चाहिँ समर्थन नगर्ने, कुनै दलले सपोर्ट नगर्ने, कुनै दलले उनीहरूले गरेको गल्ती कमजोरीमाथि ढाकछोप नगर्ने हुँदाखेरि उनीहरू चाहिँ के भन्दाखेरि दलीय उम्मेदवार भन्दा उनीहरू बढी के हो त भन्दाखेरि जनताप्रति उत्तरदायी हुनुपर्ने हुनाले गर्दाखेरि स्वतन्त्रबाट जितेर आएका उम्मेदवारहरू अराजक छन् या अराजक हुन्छन् भन्ने कुराको कुनै पुष्ट्याइ हुनै सक्दैन
भिजन हुँदैन भन्ने खालको नि त
होइन। यही त पत्रकारहरूको म बुझ्दिनँ होइन, अहिले भएका काङ्ग्रेस कम्युनिस्टहरूको र यो त भन्दाखेरि अहिले भएका दलहरूको कुन चाहिँ भिजन थियो त होइन? त्यही भिजन नभएको कारणले गर्दाखेरि यी दलहरूप्रतिको वितृष्णा भएर नै के हो त भन्दाखेरि स्वतन्त्रको उम्मेदवारीको कुराकानी आइरहेछ यहाँ।
होइन। यस्तो कुरा गरिरहेका छन् दलको मान्छेले, यो स्वतन्त्र भनेको चाहिँ केही पनि होइन, पानीको फोक्का जस्तो हो, यिनीहरूको विगतमा केही कन्ट्रिब्युसन पनि छैन र देश बनाउने कुनै भिजन छैन भन्ने यत्रो गहिरो आरोप लागेको छ। यसलाई तपाईँले चाहिँ बुझाइदिनुहोस् न नेपाली जनतालाई भन्ने कुरा पो हो त।
हेर्नुहोस्, अब तपाईँ यो लोकल उम्मेदवारी र चुनावकै कुराकानी गरौँ, किर्तिपुरमै जाउँ होइन। किर्तिपुरमा अहिले स्वतन्त्र उम्मेदवारी दिने जो उम्मेदवारहरू छन् होइन, तिनीहरूलाई नै तपाईँले हेर्नुभयो भने होइन, पिएचडी गरेका डाक्टरहरूले के हो त उम्मेदवारी दिइरहेका छन्। लामो समय के हो त भन्दाखेरि चाहिँ होइन वकालत गरेका अधिवक्ताहरूले उम्मेदवारी दिइरहेछन् स्वतन्त्रबाट। आफ्नो जीवनभर अभियन्ताको रूपमा देश समाजको सेवा गरिरहेका लाइफ टाइम अभियन्ताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन्। भनिसके पछाडि ती र त्यस्ता व्यक्तिहरूको चाहिँ कुनै भिजन छैन भन्ने र दलमा चापिएर सेप्रिएर होइन दलको दाम्लोले बाँधेर होइन यसपालि नआए अर्को पालि, अर्को पालि नआए कुनै अर्को पालि मेरो पनि पालो आउला भनेर दलको ढोका ढुकेर बसेका मान्छेहरूको चाहिँ भिजन हुने होइन र यी र यस्ता अब्बल उम्मेदवारहरूको चाहिँ भिजन नहुने भन्ने तर्क पुष्टि हुन सक्दैन।
स्वतन्त्रहरूले स्थानीयमा जित्नुपर्छ जनताको माग डिमान्ड त्यो छ, पूर्व पश्चिम र मध्यमा जुन खालको सन्देश गयो जनताले खोजेको चाहिँ त्यो रहेछ भन्ने खालको तपाईँले आफ्नो प्रेजेन्टेसन दिइरहँदाखेरिको अवस्थामा दलको त फेरि लामो समयको पृष्ठभूमि छ, उसले गरेका कामहरू छ, कन्ट्रिब्युसन छ, योगदानहरू छ, उनीहरूले जे जे कुरा आज लिए दलहरूकै मार्फतबाट त आयो नि। यो कुरालाई चाहिँ फेरि कसरी चाहिँ हामीले एकैचोटि त्यो बहिष्करण गरेर त्यो स्वतन्त्रहरू अथवा गैर दलीय परम्परालाई चाहिँ रिप्लेस गर्ने त?
होइन, लोकतन्त्रमा दलहरूलाई बहिष्करण गर्ने, रिप्लेस गर्ने भन्ने हुँदैन। लोकतन्त्रमा दलहरू चाहिन्छ, होइन? र दलहरूले निर्वाह गर्ने भूमिका भनेको लोकतन्त्रमा चाहिँ सदनमा हो, स्थानीय तहमा सदन हुँदैन। र सदन कहाँ हुन्छ त भन्दाखेरि सदन प्रदेश सभामा अथवा प्रदेश सरकारमा हुन्छ, सदन केन्द्रीय सरकारमा, होइन, केन्द्रीय सदन हुन्छ। र त्यहाँ जुन के हो त भन्दाखेरि उहाँहरूले रिप्रेजेन्टेसन गर्नुहुन्छ, होइन, त्यहाँ के को चाहिँ नीति बनाइन्छ भन्दाखेरि राष्ट्रिय नीतिहरू त्यहाँ बनाइन्छ। हाम्रो के हो त भन्दाखेरि चाहिँ परराष्ट्र नीति त्यहाँ बनाइन्छ, सुरक्षा नीति त्यहाँ बनाइन्छ, आर्थिक नीति बनाइन्छ लगायतको के हो त भन्दाखेरि राष्ट्रिय नीतिहरू बनाउने थलो भनेको सदन हो।
आर्थिक नीति बनाइन्छ,
त्यहाँ हामीलाई दल चाहिन्छ, व्यवस्थित दल चाहिन्छ, सुदृढ दल चाहिन्छ। तर हाम्रो दलहरू चाहिँ कस्तो भयो त भन्दाखेरि त्यो ठिक ढङ्गले जहाँ उनीहरूले भूमिका निर्वाह गर्नुपर्ने हो त्यहाँ निर्वाह पनि गर्न नसक्ने र त्यो निर्वाह गर्न नसकेकै कारणले गर्दाखेरि बढीभन्दा बढी आलोचित भइरहेको अवस्था छ भने यतापट्टि आएर के गर्ने त भन्दाखेरि जहाँ उहाँहरूको आवश्यकतै छैन त्यो स्थानीय तहमा आएर आफ्नो कार्यकर्तालाई के हो त भन्दाखेरि प्लेसमेन्ट गर्नको लागि, भर्ती गर्नको लागि र आफ्नो के हो त भन्दाखेरि चाहिँ असक्षमता, आफ्नो भ्रष्टतालाई जोगाउनलाई के हो त भन्दाखेरि कार्यकर्ताको पङ्क्तिलाई सेना भर्ती गरे जस्तो, होइन, ठिकठाक गरेर के हो त भन्दाखेरि ब्यारेकहरू खडा गर्नको लागि स्थानीय तहमा उहाँहरूले के हो त भन्दाखेरि छोड्दै नछोड्ने, होइन, जरा गाडेर बस्ने जुन स्थिति छ त्यो चाहिँ के भन्दाखेरि हाम्रो दलहरूलाई लोकतन्त्र बुझाउन सकिएन। त्यसकारणले गर्दाखेरि अब जनताले मतदानद्वारा शालीन विद्रोह गरेर दलहरूलाई लोकतन्त्र बुझाउनुपर्छ। र त्यो लोकतन्त्र बुझाउने भनेको के कुरा हो त भन्दाखेरि लोकतन्त्र दलतन्त्र होइन। यद्यपि राजनीतिमा दल चाहिन्छ, लोकतन्त्र भनेको होइन आम मान्छे र स्वतन्त्र मान्छेहरूको बीचको होइन स्वस्थ प्रतिस्पर्धाबाट होइन स्थानीय तह सञ्चालन हुनु पनि लोकतन्त्र नै हो। र त्यो लोकतन्त्र अझ के हो त भन्दाखेरि चाहिँ सुन्दर लोकतन्त्र हो भनेर बुझाउनको लागि पनि अहिले भएका प्रतिस्पर्धी दलहरूलाई हराएर स्वतन्त्र र गैरदलीय मान्छेहरूलाई होइन उम्मेदवारहरूलाई जिताएर स्थानीय तहमा ल्याउनु जरुरी भएको छ।
अब अहिले तपाईँहरू होइन स्वतन्त्रलाई स्थानीयमा अथवा गैर दलीय व्यक्तिलाई स्थानीयमा जिताउनुपर्छ भनेर लागि परिरहनु भएको छ। यसको माहौल चाहिँ अहिले जुन 44 ठाउँमा नेपाल सरकारले यो मङ्सिर 16 गते उपनिर्वाचन गर्दैछ, कस्तो छ त माहौल?
देशैभरिबाट स्थानीय तहमा गैरदलीय र स्वतन्त्र उम्मेदवारहरू उठ्नको लागि तयार हुनुहुन्छ। भोलि उहाँहरू नोमिनेसन दर्ता गर्नको लागि जाँदै हुनुहुन्छ र त्यहाँ जो जुन जुन ठाउँमा के हो त भने स्थानीय तहमा उठ्दै हुनुहुन्छ ती मध्येमा धेरै ठाउँहरूमा जित्ने सम्भावना पनि प्रबल छ। किनभने आम जनताले चाहिँ अहिले भएका के हो त भने दलहरूबाट वाक्क दिक्क भएर अब विकल्प खोजिरहेको अवस्थामा चाहिँ होइन गैरदलीय स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर पठाउनुपर्छ भन्ने मनस्थिति बनाएका छन् र धेरैभन्दा धेरै ठाउँमा होइन गैरदलीय र स्वतन्त्र व्यक्तिहरू जितेर स्थानीय तहमा जानेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र त्यो सँगसँगै नेपालमा एउटा अभियानको सुरुवात हुन्छ अथवा एउटा शालीन विद्रोह आन्दोलनको सुरुवात हुन्छ कि निर्वाचन कानुनमा संशोधन गरेर दलहरूले स्थानीय निकायमा उम्मेदवारी दिन नपाउने ढङ्गले के हो त भन्दाखेरि एउटा चाहिँ शालीन विद्रोह या आन्दोलनको सुरुवात हुन्छ र त्यसलाई चाहिँ के हो त भन्दाखेरि त्यसको पृष्ठभूमिलाई होइन जग हाल्ने काम चाहिँ यो अहिले स्थानीय तहमा भएको उपनिर्वाचनले गर्छ भन्ने कुरामा विश्वास लिएको छु।
अब तपाईँ त यो अभियान सँगसँगै जनतासँग पनि जोडिएर अगाडि बढिरहनु भएको छ होइन। जनताको वास्तविकता बुझाइ अथवा जनताले चाहिँ दलहरूबाट स्वतन्त्रमा आउने सोचाइ, त्यो निर्णय कतिको मजबुत छ जनताको तौरबाट हेर्दाखेरि? हामीले त्यो कार्यकर्तालाई, त्यो मध्यम वर्गको कार्यकर्तालाई छोडौँ, माथिल्लो स्तरको नेतालाई हामीले छोडौँ अथवा पार्टी त्योभन्दा माथिलाई छोडौँ, जनता जुन निम्न स्तरीय जो हामीले भुइँ मान्छे भन्छौँ अथवा जो दैनिकी रूपमा उनीहरूलाई राजनीतिप्रति कुनै चासो छैन तर उनीहरू भोट चाहिँ हाल्छन्,
हेर्नुहोस्, यो बडो गजबको कुरा के छ भन्दाखेरि जो मान्छेहरूलाई, जो नागरिकहरूलाई राजनीतिप्रति चासो छैन भनिरहेका छौँ, त्यो भाष्य क्रिएट गरिएको छ। ती नागरिकहरू यति बेला चाहिँ सबैभन्दा सशक्त रूपमा राजनीतिमा सरोकार राख्ने र चासो राख्ने स्थितिमा यति बेला पुगेका छन्। र ती नागरिकहरू योभन्दा अगाडि जसले जिते पनि केही छैन भन्ने ढङ्गले या चाहिँ निर्वाचन भनेको काङ्ग्रेसलाई या कम्युनिस्टलाई भोट हाल्नु मात्रै हो, दुईटा मध्येमा एउटा छान्नु हो र ती दुईटालाई भोट हाल्नु हामी बाध्य छौँ भन्ने ढङ्गले के हो त भने निराश थिए। ती आम नागरिकहरूले यति बेला के बुझेका छन् भन्दाखेरि राजनीतिमा चासो आम मान्छेले राख्नुपर्दो रहेछ, सबै नागरिकले राख्नुपर्दो रहेछ। र अब यसपालिको चुनावमा सबै दलहरू मिलेर एउटै उम्मेदवार दिए पनि त्यो दलीय उम्मेदवारलाई हराएर स्वतन्त्रलाई जिताउनुपर्छ भन्ने माहौल मैले देखेको छु। र मैले सरसर्ती अहिले के हो त भन्दाखेरि चाहिँ आम नागरिकहरूको बिचमा जाँदाखेरि होइन चाहिँ 50% भन्दा बढी होइन नागरिकहरू चाहिँ के भन्दाखेरि स्वतन्त्रलाई भोट हाल्ने पक्षमा छन्। बाँकी रहेको 50% जसले के हो त भन्दाखेरि दललाई भोट हाल्ने छन्, त्यो विभिन्न दलहरूको बिचमा बाँडिन जाँदाखेरि सहज ढङ्गले स्वतन्त्र उम्मेदवारहरूले जित्ने परिस्थिति छ। र यो रिजल्ट म के आशा गरिरहेको छु भन्दाखेरि दलहरूले आशा गरेको भन्दा निकै फरक रिजल्ट आउँछ र दलहरूले अबको निर्वाचन कानुनमा संशोधन गरेर बाध्य भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउनको लागि बाध्य पार्ने ढङ्गको रिजल्ट यसपालिको उपनिर्वाचनमा आउँछ भन्ने कुरा मलाई विश्वास छ।
अन्तमा तपाईँ स्वतन्त्र अभियन्ता भएको कारणले गर्दाखेरि स्वतन्त्रलाई जिताऊ भन्ने त्यसमा त्यो नारा लिएर अगाडि बढिरहेको एउटा अभियन्ता भएको कारणले गर्दाखेरि जति पनि हाम्रो अहिले 44 ठाउँमा भएको उपनिर्वाचनमा भाग लिनुभएको जति पनि गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूलाई के भन्न चाहनुहुन्छ?
गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले जुन व्यवस्था ल्याउनु पर्ने हो त्यो निर्वाचन कानुनमा सुधार गरेर संशोधन गरेर दलहरूलाई उठ्न नपाउने व्यवस्थाको लागि यो त व्यवस्था ल्याउनुपर्छ। र त्यसको पहिलो कुरा र त्यसको लागि के हो भन्दाखेरि देशभरिबाट यति बेला के हो भन्दा स्वतन्त्र जितेर आउन जरुरी छ।
पहिलो
तर के कुरा हो त भन्दाखेरि स्वतन्त्रले जित्ने देशभरि माहौल पनि बनेको छ, तर स्वतन्त्र स्वतन्त्र बीच धेरै के हो त भन्दाखेरि प्रतिस्पर्धी स्वतन्त्र स्वतन्त्र बीच भइदियो भने स्वतन्त्र स्वतन्त्रको बीचमा मत बाँडिन जाँदाखेरि स्वतन्त्र उम्मेदवार नजित्ने र दलहरू जितेर आउने स्थिति अर्को बन्न सक्ने स्थिति पनि हुन सक्छ। त्यस कारणले के भने भोलि निर्वाचन कानुनमै सुधार भएर आयो, संशोधन भएर आयो, दलहरूले उम्मेदवारी दिन नपाउने स्थिति भयो भने त जो जो नागरिक के हो त भन्दाखेरि चाहिँ लडे पनि भइहाल्यो होइन। त्यति बेला के हो भन्दाखेरि मिल्नुपर्छ, मिलौँ भनेर कसैले भन्छ भने त्यो चाहिँ आम नागरिकप्रति अन्याय हुन्छ होइन।
ठिक छ,
तर यति बेला चाहिँ के हो भन्दाखेरि दलहरूलाई तह लगाउनु पर्ने भएको हुनाले गर्दाखेरि, सबक सिकाउनु पर्ने भएको कारणले गर्दाखेरि अथवा भनौँ निर्वाचन कानुन संशोधन गर भनेर सन्देश दिनुपर्ने भएको कारणले गर्दाखेरि जति पनि स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी घोषणा गर्नुभएको छ उहाँहरू एक आपसमा मिलेर एउटा समझदारी बनाएर अहिलेको लागि यो उपनिर्वाचनको लागि कमसेकम होइन स्वतन्त्र स्वतन्त्र बीचको प्रतिस्पर्धा नहुने र एउटै स्वतन्त्र उम्मेदवारले बाँकी रहेका दलहरूसँग प्रतिस्पर्धा गर्ने स्थिति बन्नुपर्छ, बनाउनुपर्छ।
अथवा सबक सिकाउनु।
त्यसको लागि हामी पनि लागिरहेका छौँ र म उम्मेदवार हुन चाहने भोलि के हो त भन्दाखेरि नोमिनेसन दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूलाई यो पालिको लागि कमसेकम निर्वाचन कानुनमा संशोधन नहुन्जेलसम्मको लागि स्वतन्त्र उम्मेदवारहरू मिलेर हरेक ठाउँमा एउटै मजबुत स्वतन्त्र उम्मेदवारलाई जित्ने जिताउने कार्यमा लागिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद।